विकास विरोधी नामर्दहरू, तिमीहरू सक्छौ भने आफू गर न। धुर्मुस सुन्तली फाउन्डेसनको अन्तर्गत बन्न लागेको क्रिकेट रङ्गशाला किन यार, किन बुगो रहिरहेको? म त भन्छु साँचो कुरा, नेपाल कम्युनिस्ट पार्टी मुर्दाबाद। तिमीलाई राम्रो लागे लागोस्, नलागे नलागोस्, यदि सब्सक्राइब गर्ने भए गर, नगर्ने भए नगर, हामीले त्यो पनि कुनै चासोको विषय भएन। प्लिज समर्थनहरू किन यार यस्तो यार? एउटातिर कम्युनिस्टको कार्यकर्ताले भत्काउँछ धुर्मुस सुन्तली फाउन्डेसनको बन्न लागेको क्रिकेट रङ्गशाला, नाम सोध्ने नेपाली काङ्ग्रेसको। म नेपाली काङ्ग्रेसको सच्चा कार्यकर्ता हुँ, मलाई थाहा छ। म नेपाली काङ्ग्रेसको यति सच्चा कार्यकर्ता हुँ कि मलाई नेपाली काङ्ग्रेसको बारेमा उल्टोसुल्टो भनेको मनै पर्दैन। गर्यो होला भोलि हिजोको दिनमा कुनै गल्ती गर्यो होला काङ्ग्रेसले, त्यो मलाई मन पर्दैन। एउटा व्यक्ति पक्रिरहेको छ नेपाल कम्युनिस्ट पार्टीबाट, फेरि पनि काङ्ग्रेसकै नाम लिने यार, यो त मजा आएन नि त हो। तपाईँहरू सक्नुहुन्छ भने प्लिज तपाईँहरूसँग एउटै रिक्वेस्ट के छ भने तपाईँहरू गर्नुहोस्, धुर्मुस सुन्तली फाउन्डेसनमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई भत्काउनेहरूलाई कारबाही गर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले गरेको, पार्टीले निलम्बित गर्यो, के का लागि गर्यो खै त्यो हामीले थाहा भएन, तर त्यस्तालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, यो मेरो मान्यता हो। तिनीहरूले जे पनि गरिहाल्ने, हामी चुपचाप बसिरहने। निर्मला बेची हिजो 18 लाखमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बेचे, निर्मलालाई 18 लाखमा बेचे। हामी चुप बस्यौँ, हर ठाउँमा चुप बस्यौँ। बालुवाटारको काण्ड आयो, अनि बाइबडी काण्ड आयो, शेरबहादुर देउवालाई फसाइयो, त्यसमा पनि हामी चुप बस्यौँ, हामीले केही पनि बोलेनौँ। हामीले सेयर गरेका हौँ, नगर्ने कुरा पनि होइन, तर शेरबहादुर देउवाको नाउँ आउन बित्तिकै किन हुन्छ यार, किन हुन्छ अनावश्यक, किन हुन्छन् ती भन्दा, किन हुन्छ भन्दा शेरबहादुर नाम आउन बित्तिकै किन हुन्छन् भन्दा? तपाईँहरूले सक्नुहुन्छ भने सेयर गर्नुहोस्, नसक्नुहुन्छ भने हामीलाई कुनै परवाह छैन, गर्नुहोस्। धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत लागेको क्रिकेट रङ्गशालालाई सहयोग गर्नुहोस्, तपाईँहरूको यहीमा भलाइ छ। जय नेपाल, जय राष्ट्र।